तपाईँको स्वास्थ्य अवस्था अहिले कस्तो छ?
स्वास्थ्य अवस्था सेम सर, के परिवर्तन भएको छैन, के पनि भएको छैन, म जस्तो त्यस्तै छु।
तपाईँ अहिले तन्दुरुस्त नै हुनुहुन्छ होइन?
हजुर, म जस्तो हस्पिटल आएको थिएँ आफै, त्यही हस्पिटल आफै आएको त्यस्तै छु, अहिले पनि त्यस्तै छु।
हजुर। तपाईँ हजुर, तपाईँ कहिले अस्पताल पुग्नु भएको थियो?
म मङ्गलबार।
किन अस्पताल जानुभयो? तपाईँलाई केही त्यस्तो लक्षण देखिएको?
मलाई हल्का खोकी लागेको थियो, अब पहिलादेखि लाग्थ्यो, अनि सुर्ती खाने बानी पनि थियो,
हजुर। हजुर।
अनि त्यही भएर म किन लाग्यो अब यो वर्ल्डमा भाइरल भइरहेको भनेर यही त होइन भनेर म आफै आएको। अनि उहाँ डक्टर साहबले पनि कहाँबाट आएको भने दुबईबाट आएको, ल यहाँ बस्नुपर्छ भनेर अनि यहीँ बसिरहेको मङ्गलबार।
ए, अनि तपाईँ दुबईबाट कहिले फर्किनु भयो?
दुबईबाट म 20 तारिक, नेपालको डेट मलाई थाहा भएन,
हजुर, 20 तारिक दुबईबाट आउनुभयो। तपाईँ भारत हुँदै आउनुभएको है?
भारत न्यु दिल्ली हुँदै।
त्यतिखेर नेपालबाट सिधा दुबई उडान थिएन, त्यस कारणले तपाईँ भारतबाट नेपाल आउनुभयो।
अब सिधै उडान थियो कि थिएन मलाई थाहा छैन सर, अब कम्पनीले टिकट काटिदिएको होइन, अब उडान चाहिँ थियो थिएन मलाई
हजुर। त हजुर, तपाईँ काठमाडौँबाट के जहाज मार्फत जानुभयो धनगढी?
हजुर, जहाँमा नेपालको।
नेपालगञ्ज जानुभयो, त्यसपछि गाडीमा जानुभयो होइन?
हजुर,
त्यो बिचमा तपाईँलाई खोकी लाग्ने त्यस्तो लक्षणहरू देखिएको थिएन नेपाल आउन्जेलसम्म?
खोकी भन्नाले यस्तै खोकी हो मेरो लाग्ने।
लाग्थ्यो?
हजुर, खोकी भने जोर जोरले खोकी यताउता होइन कि हल्का यही हो खोकी भनेको, अहिले पनि यस्तै छ।
ए, अनि अब त हजुर, ए त्यस्तो मात्रै देखिन्थ्यो। त्यसपछि तपाईँ घर गएर कति दिन बस्नुभयो?
घर म 3 दिन बस्यो।
3 दिन बस्नुभयो। अनि खोकी के हो भनेर फेरि तपाईँ अस्पताल जानुभयो।
हजुर,
अस्पतालमा के भन्नुभयो तपाईँलाई चिकित्सकहरूले?
यहाँ राख्नुपर्छ, क्वारेन्टाइनमा बस्नुपर्छ भने क्वारेन्टाइनमा बस्यो। अनि हिजो चाहिँ रिपोर्ट आयो, रिपोर्ट आएपछि मलाई चाहिँ अलग ठाउँमा राख्यो।
तपाईँले आफूलाई सङ्क्रमण भयो भनेर कसरी थाहा पाउनुभयो?
सङ्क्रमण भयो भनेर पहिला घरबाट न्युज आएको थियो, घरबाट, अनि पछि डाक्टर साहबले पनि भन्नुभएको थियो।
ए, तपाईँले चाहिँ समाचारबाट थाहा पाउनुभयो पहिला।
हजुर, पहिले सुरुमा चाहिँ समाचारबाट थाहा पाएको।
अनि तपाईँलाई त पहिला डाक्टरले भन्नुपर्ने थियो, किन भन्नु भएन मलाई पहिला भनेर भन्नु भएन तपाईँले डाक्टरलाई?
अब डाक्टरलाई भनेको यही कुरा मैले डाक्टर साहबसँग पनि गरेको, डाक्टर साहबले अनि के भन्नुभयो, पत्रकारज्यूहरूले मलाई फोन गरेर हैरान गरेर सोधिरहेको थिएँ, अनि म त्यहाँमा बिजी भएँ, त्यही भएर भन्न सकेन भनेर।
अहिले तपाईँको उपचार कसरी भइरहेको छ त्यहाँ?
अझ उपचार अहिले भर्खर डाक्टर साहब आउनुभयो 3-4 जना होइन।
हजुर, आज आउनुभयो। तपाईँ मङ्गलबारदेखि अस्पतालमा हुनुहुन्छ होइन?
हजुर,
के भन्नुहुन्छ तपाईँलाई, के भनिरहनु भएको छ डाक्टरले?
डाक्टरले अब यसको औषधि छैन, अब यो आफूले गर्ने चिजहरू हो, यस्तै भन्नुभयो।
हजुर। हजुर, अब तपाईँ त गएर परिवारसँग पनि बस्नुभयो, परिवारसँग तपाईँको अहिले टेलिफोनमा कुराकानी भइरहेको छ?
हजुर,
के छ उहाँहरूको अवस्था कस्तो छ अहिले?
उहाँको अवस्था सब खुलिरहेछन्, ऊ के लक्षण केही देखेको छैन। अनि पछि यहाँ क्वारेन्टाइनमा पनि राखिसकेको छ।
क्वारेन्टाइनमा राखेको छ। अहिले तपाईँको त्यहाँ अस्पतालमा औषध उपचार, खानपान अरू केही समस्या छ तपाईँलाई अहिले त्यहाँ?
अरू त्यस्तो खासै छैन, म त घरैबाट मगाइरहेको छु सर।
ए, खाना घरबाटै मगाएर खानुहुन्छ? किन त्यहाँ नदिएर कि अस्पतालले?
अस्पताल त दिइरहेछ, अब भात दाल तरकारी दिन्छ, त्यसले मेरो बडी त के रिलिभै हुँदैन।
अनि तपाईँसँगै अरू साथीहरू पनि सँगै कोही आउनु भएको थियो दुबईबाट कि तपाईँ एक्लै आउनुभएको?
साथीहरू आएको छ, साथीलाई पनि राखेको छ, विराटनगरको साथी थियो, अनि आएको थियो
ए, सँगै आउनुभएको थियो अरू साथीहरू पनि?
विराटनगर साथी र म मात्र आएको।
दुईजना हुनुहुन्थ्यो, उहाँलाई पनि राखेको होला अहिले होइन?
उहाँलाई अनि मैले भनेँ मेरो त यस्तो भयो, त्यो उता जाऊ भनेर भनेको, ऊ पनि गयो भने आज बिहान।
अब यो सङ्क्रमित भइसके पछाडि चाहिँ अलिकति डाक्टरहरू पनि डराउने, नर्सहरू पनि डराउने, नजिक आउन नचाहने देखिन्छ भनिन्छ।
सर
त्यहाँ तपाईँले त्यस्तो पाउनु भएको छ? व्यवहार कस्तो छ तपाईँलाई त्यहाँ चिकित्सकहरूको?
यो त अब सबैलाई थाहा भएको कुरा हो, सङ्क्रमण भएको व्यक्तिको नजिक कोही पनि जाँदैन, न तपाईँ जानुहुन्छ न डाक्टर, सब डराउँछन्, अभियसली डराउँछन् यो कुराहरू होइन।
हजुर,
अब त्यो किन अब मौतको अगाडि किन हात फाल्छन् मान्छेहरू, टाढाबाट कुरा गर्छन् होइन, डाक्टर साहबहरू पनि आउँछन्,
होइन, लाग्ने बित्तिकै मृत्यु हुन्छ भन्ने त होइन नि, तपाईँ पनि स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ होइन?
त्यो त होइन,
तर चिकित्सक र नर्सहरूले त अझ बढी बुझेका हुन्छन् यसमा त।
त्यो त होइन।
उहाँहरू त एउटा सुरक्षित पोसाक लगाएर तपाईँसँग आइरहनु पर्ने, सुझाव दिइरहनु पर्ने होइन र?
हो, सुझाव दिनुहुन्छ, अघि भर्खर आउनु होला 4-5 सर होइन, अनि कुरा गर्नुभयो यस्तो।
हजुर।
अब मैले उता अघि पनि भनेको थिएँ, अनि यस्तो नगर, अब हामी डक्टर, अब हाम्रो पनि काठमाडौँ घर हो, जोखिममा हामी यहाँ उ गरिरहेको छौँ, अनि हामी पनि अब सब मान्छे भागेपछि हामी पनि भागिदिएपछि त्यो को हेर्छ तिमीहरूलाई भनेर भन्नुभयो। उहाँले भनेको पनि ठिकै हो।
उहाँहरूलाई पनि सुरक्षाको समस्या छ, उपकरणहरू छैन, सामग्रीहरू होइन।
हजुर, सामग्रीहरू तत्काल छैन, के भन्नु।
तपाईँ जस्तै यसरी विदेशबाट फर्केको साथीहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
विदेशबाट फर्केको मेन यो अब सरकारले हेर्ने हो यो, किनकि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा राखेर 14 दिन सरकारले गर्ने हो यो।
तपाईँलाई साँच्ची एयरपोर्टमा कुनै जाँच त्यस्तो केही भएन आउँदाखेरि?
जहाँ सामान्य ज्वरो चेक गरेको त्यही हो।
हजुर, त्यति बेला तपाईँलाई केही पनि थिएन?
मैले देखेँ अब दिल्ली एयरपोर्टमा मैले देखेँ उहाँको हामीलाई चाहिँ अब नेपाल आउने भनेर अलग गरिदियो होइन।
हजुर
दिल्ली एयरपोर्टमा के गरेको कि उताको सरकारले सबलाई 14 दिन क्वारेन्टाइनमा राख्ने भनेर उनीहरूलाई छुट्याइदियो।
हजुर।
त्यही नियम अब नेपाल सरकारले त्रिभुवन पहिले गरिदिएको भए यस्तो हुन्थेन होला भन्न खोजेको।
तर तपाईँ आफै पनि त सचेत हुनुपर्ने थियो नि होइन? घरमा बस्दा तपाईँ कतिको दूरी कायम राखेर बस्नुभयो 3 दिनसम्म?
दूरी कायम त मैले मास्क युज गरेको थिएँ सरसफाइ, अरू त्यस्तो दूरी कायम गरेँ।
अब यसरी विदेशबाट फर्केका सबैले चाहिँ घरमा गए पछाडि पनि दूरी कायम राख्नुपर्छ भन्ने देखियो तपाईँको घटनाले होइन?
हजुर, त्यो त अब भनेको त्यो 14 दिनसम्म म चेक पनि गरिरहेको थिएँ आफ्नो ज्वरोको लागि आउन्न, त्यही 96 97 यही रेसियोमा आइरहेको।
ज्वरो धेरै आइरहेको छैन। अरू तपाईँले औषधि केही लिइरहनु भएको छ अहिले? दिइरहनु भएको छ डाक्टरले?
आज लास्ट ट्याब्लेट छ, अस्ति दिनुभएको थियो मङ्गलबार आएको थिएँ, त्यही अब लास्ट हो आज।
हजुर। तपाईँले चाहिँ म बसेको कोठामा अक्सिजन पनि छैन, भेन्टिलेटर पनि छैन भनेर गुनासो गर्नुभयो भन्ने कुरा छ।
राखिदिएको छ। अनि डाक्टर साहबले के भन्नु, तिमीलाई आवश्यकतै छैन त्यति अक्सिजनको के भन्नुभयो, पोइन्ट राखिदिएको छ, आवश्यक भएपछि हामी जोइन गरिदिन्छौँ भनेर भन्नु।
हजुर। ए हवस्, धन्यवाद तपाईँलाई।